कम्युनिस्ट विचारधारा बोक्ने अधिकांश नेता तथा कार्यकर्ताहरूले वामपन्थी एकता हुनुपर्ने भनिरहेकै बेला वामपन्थी दलका शीर्ष नेताहरू भने तत्काल वामपन्थी एकता सम्भव नभएको बताइरहेका छन्। कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू एकताको नाममा हौसिने काम नगर्नेदेखि पार्टी एकता गर्दा आउने प्रश्न कसरी सामना गर्ने भन्नेमै केन्द्रित बनिरहेका छन्।
पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले।
लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ।
वामपन्थी जनतामा एकताको अपेक्षा चलिरहँदा एमाले प्रतिनिधि परिषद बैठकमा भने वामपन्थी एकताबारे बहस नै नगर्ने स्थितिमा पुगेको देखिन्छ। तर विवाद र तुसका कारण पनि तत्कालीन नेकपाबाट विभाजन भएका तीन दलहरू सम्मिलित भएपछि एकताको आम अपेक्षा बढेको थियो। तर सत्ता समीकरणबाट नेकपा एकीकृत समाजवादी भने केही विचलित देखिन थालेको छ।
यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
वामपन्थी दलका शीर्ष नेताको यस्तो मनोविज्ञानले वाम एकता आवश्यक भए पनि तत्कालका लागि सम्भव नभएको पुष्टि गर्छ। एमाले महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट पारित 14 बुँदे प्रस्तावमा पनि वाम गठबन्धनको कुरा कतै उल्लेख गरिएको छैन। एमाले दोस्रो तहका नेतालाई वाम गठबन्धनका विषयमा किन परिषदको प्रस्तावमा उल्लेख भएन भन्दा तत्काल एकताको कुरा सम्भव नभएकाले उल्लेख नभएको बताउँछन्।
जो अहिले चाहिँ व्यावहारिक रूपले त्यो अहिले तत्काल सम्भव छ भने त्यो काम गर्ने हो, त्यो कुरा अहिले छैन भने त्यस विषयमा बढी चाहिँ दिमाग लगाएर अथवा सोचेर केही काम छैन।
र कतिपयले अहिलेको सत्ता समीकरणलाई वामपन्थी एकीकरण, वामपन्थी ध्रुवीकरणको रूपमा व्याख्या गर्न खोजेका छन्। हामीले त्यो भनेका छैनौँ। अहिलेको सत्ता समीकरण एउटा वामपन्थी शक्तिहरू, गैर वामपन्थी शक्तिहरू जो प्रगतिशील छन्, जो देशभक्त छन्, उनीहरूको बिचमा समीकरण भएको हो। अहिले नै वामपन्थी ध्रुवीकरण र वामपन्थी एकता एमालेको तत्कालको नारा होइन।
वामपन्थी एकताको पक्षमा निरन्तर आवाज उठ्ने गरे पनि नेताहरू तत्काल एकताको सम्भावना देख्दैनन्। तर कम्युनिस्ट दलका दोस्रो तहका नेताहरू भने एकताको पहल आन्तरिक रूपमा भने जारी राखेको देखिन्छ। यस्तो स्थितिमा समेत एकता होला भन्ने प्रश्नमा भने उनीहरूले दिने जवाफ हो, तत्काल एकता सम्भव छैन। 2078 पुसमा नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको शुभकामना दिँदै एमाले महासचिव शङ्कर पोखरेलले नेकपा एकता बचाउन नसकेकोमा आफूलाई दुःख लागेको बताएका थिए। पोखरेलको उक्त भनाइपछि एमाले भित्रको छलफलमा वाम एकताको कुरा पुनः उठ्ने धेरैको अनुमान थियो। तर सरकारमा ठूला वामपन्थी दल सहभागी हुँदा पनि एकताको कुरा नउठ्नुमा शीर्ष नेताहरूको स्वार्थ जोडिएको त छैन आशंका गर्न थालिएको छ। यस्तोमा वामपन्थी शक्तिबीच एकीकरण आजको आवश्यकता भए पनि नेतृत्वको स्वार्थका कारण एमालेमा यो विषयले प्रवेश नपाएको वाम विश्लेषकको तर्क छ।
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यी आफैमा चार दिशामा विभाजित छन्। कम्युनिस्ट भनिए पनि कम्युनिस्टको जुन सिद्धान्तको धरातल छ त्यो धरातलमा यिनीहरू आफैमा उभिएका छैनन्। त्यसैले गर्दाखेरि एकतामा उनीहरूको चिन्तन, उनीहरूको विचार, उनीहरूको चाहिँ दिशा त्यतातिर छैन।
वामपन्थी एकताको विषयमा यसरी बहस छलफल भए पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरण भने संसदमा रहेका वामपन्थी शक्तिलाई कम्युनिस्ट मान्न तयार छैनन्। संसदमा रहेका वामपन्थी दलहरूले नै कम्युनिस्ट शब्द विकृत बनाएको तर्क गरिरहेका छन्।
आज सत्तामा कम्युनिस्ट छैन, तर प्रतिक्रियावादीहरूले सत्तामा कम्युनिस्ट छ, सरकारमा कम्युनिस्ट छ, केही पनि गर्न सकेको छैन भनेर बदनाम गर्ने काम गरेका छन्। हाम्रो भनाइ के हो भने ती कम्युनिस्ट होइनन्।
नेपालमा वामपन्थी जनमत धेरै छ, तर वामपन्थी शक्तिहरू भने एकीकृत हुन सकेको देखिन्न। एकताको आवश्यकता औलाइए पनि सत्ता र शक्ति स्वार्थका कारण एकता भन्दा धेरै विभाजन नै कारक बन्ने स्थिति बनिरहेको छ। यस्तोमा पछिल्लो समय वामपन्थी एकताको विषयमा फेरि बहस हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।